अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा, दिदी, बहिनी, त्यसै गरी उपस्थित हुनुभएका यता बुवा दाजुहरू सबैजनाप्रति यस कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी आज धेरै समयपछि हामी वर्षमा एकचोटि नारी दिवस मनाउँछौँ, तर हामी 364 दिन हामी घरायसी काम अनि आफ्नो जागिर अथवा आफ्नो व्यस्तताका कारण हामी एकदमै कामहरूमा व्यस्त भइरहेको अवस्थामा आज हामी एक दिन मात्र भए पनि आफ्नो अधिकारको निम्ति लड्नुपर्छ भन्ने मूल नाराका साथ घरका सबै कामहरूलाई थाती राखेर हाम्रा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी कार्यक्रम हामीले तोकिएको समयभन्दा निकै ढिला भइसकेको छ, तर पनि हाम्रा दिदीबहिनीहरू आउने क्रम जारी नै छ। पक्कै पनि आजको दिनभरि यहाँहरूले घरको कामहरूलाई थाती राखेर रमाइलो गर्नुपर्छ, आफ्नो दुःख सुख पोखाउनुपर्छ। गीतको माध्यमबाट अनि आफ्नो नृत्यबाट पनि हामी आफ्ना पीडाहरूलाई भुलाउने कोसिस गर्नुपर्छ भनेर उपस्थित हुनुभएको छ।
त्यसलाई ठडाएर राखिदेऊ न पर्ने, त्यसलाई ठडाएर राखिदेऊ न।
र आजको यस कार्यक्रमलाई म औपचारिकतर्फ नै जोड्न चाहन्छु र हामी कार्यक्रम धेरै ढिला भइसकेको छ, तर पनि अहिले दिन लामो छ, पक्कै पनि यहाँहरू अन्तिमसम्म बस्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र यतिखेर हामी आजको यस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा यस सांस्कृतिक कार्यक्रम हाम्रा मिलीजुली बचत तथा ऋण सहकारी संस्थाले आयोजना गर्नुभएको छ र हामी आयोजकप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि महिला मिलीजुली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष उर्मिला रेग्मीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै गाउँपालिकाका समाजसेवी तथा हाम्रो यस मिलीजुली महिला बचत तथा ऋण सहकारी संस्थालाई सदैव सहयोग गरिरहनुहुने र अगाडि बढ्नुपर्छ, दिदीबहिनी सधैँ एकै ठाउँमा मात्रै बस्नु हुँदैन, हामी हाम्रो अधिकारका लागि चाहिँ लड्नुपर्छ भनेर सधैँ हाम्रो संस्थालाई सहयोग गरिरहनुहुने हाम्रा आदरणीय अभिभावक हुनुहुन्छ गोकर्ण रूपाखेतीज्यूले आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस महिला मिलीजुली बचत तथा ऋण सहकारी संस्थाका हाम्रा संस्थापक अध्यक्षज्यू हुनुहुन्छ आदरणीय दिज्यू सुशीला सुवेदीज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो आजको यस कार्यक्रम दिनभरि हामीलाई साउन्ड सिस्टमको माध्यमबाट हामीलाई सहयोग गर्नुभएको छ कृष्ण अप्ठामी आदरणीय दाजुलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा वाद्यवादकबाट हामीलाई भरपुर मनोरञ्जन दिलाउनु हुनेछ र आजको यस कार्यक्रममा वाद्यवादक टोली आदरणीय दाजु भीमसेन सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अजय तिरुवा दाजुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नरहरि कुमारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साथमा रामजी बराइलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा विभिन्न कार्यक्रमहरू, हामी जति पनि कार्यक्रमहरू गर्छौँ, हामी जुन अवस्थामा छौँ र हाम्रा हरेक गतिविधिहरूलाई एउटा समाचारको माध्यमबाट सन्देशन गरेर विभिन्न गाउँ बस्तीहरूमा पुर्याइदिनुको लागि सहयोग गर्दै आउनुभएका हाम्रा कृषि रेडियोबाट पाल्नुभएका आदरणीय राजाराम डङ्गोलज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो कला र आफ्नो प्रस्तुतिबाट हामीलाई भरपुर मनोरञ्जन दिलाउनको लागि उपस्थित हुनुभएको छ हाम्रा आदरणीय दिजूहरू कलाकार यशोदा बिडारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय दिदी दुर्गा बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम उद्घाटन भइसकेको छ। आदरणीय बुवा।
हामीले गरेका छौँ। आज यो एउटा कार्यक्रममा उपस्थित हामी सबैजना समयमा उपस्थित हुन सकिरहेका छैनौँ। हामी अलि
ए नमस्कार।
टाढा टाढाबाट महिला दिदीबहिनी घरको कार्यव्यस्तताको कारण मिलाएर आउँदा अलिकति ढिला भएको छ।
त्यसले कार्ड त अब।
हामी कार्यक्रमलाई अगाडि अब धेरै ढिला गर्दैनौँ, हामी चाँडै लान्छौँ।
हामी आज यस कार्यक्रमको प्रमुख अध्यक्षता ग्रहण गरिरहनुभएका हामी यसै संस्था मिलीजुली महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षज्यू उर्मिला रेग्मीज्यूलाई, त्यसै गरी अतिथिहरू सब सम्पूर्ण अतिथिज्यूहरू, हामीहरूलाई आजको कार्यक्रमलाई रमाइलो बनाउनको लागि जम्मा हुनुभएका हाम्रो कलाकारज्यूहरू, हामीहरूको यस कार्यक्रमलाई सबैतिर सूचना गरिदिनको लागि, सबैतिर पुर्याइदिनको लागि आउनुभएका हाम्रो रेडियो कृषिबाट आउनुभएका हाम्रो राजाराम डङ्गोल सर, हाम्रो सहकारी संस्थाका व्यवस्थापकज्यूहरू र टाढा टाढाबाट आउनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू, आज हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिवसमा हामी मनाउन गइरहेका छौँ। हामी अब कार्यक्रमको समयसम्म, कार्यक्रम नसकेसम्म सबैजना दिदीबहिनीहरू बसेर रमाइलो गरेर नाचगान गरेर हामी रमाइलो गर्ने नै छौँ। हामीले गत वर्ष, यो अहिले वर्ष मात्र होइन, हामीले योभन्दा धेरै वर्ष अगाडिदेखिबाट चाहिँ हामीले यो श्रमिक दिवस, अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस चाहिँ हामीले मनाइरहेका छौँ। हाम्रो लागि यो नयाँ नौलो कुरा होइन। हामी दिदीबहिनीहरू कतिजनाहरू चाहिँ कति हिंसामा पर्दा पनि कति कुराहरू सहेर हामी घरबाट बाहिर निक्लिन नसकिरहेको अवस्थामा हामी थियौँ भने हामीले यो कार्यक्रम राखेर कार्यक्रम आयोजना गरेर सम्पूर्ण दिदीबहिनीहरूलाई हामीले जम्मा पारेर चाहिँ जम्मा गरेर हामी जम्मा भएर हामीले छलफल गर्दा हामीले हिंसा भनेको के हो, हिंसा कस्तो हिंसा भयो भने हामी कहाँ जानुपर्छ, हाम्रो सम्बन्धित निकाय के हो, हामीले कोसँग भन्नुपर्छ, हामीले हिंसा सहेर हामी घरमा बसिरहनु हुँदैन, सम्बन्धित ठाउँमा गएर हामीले न्याय माग्नुपर्छ, हामी न्यायको अगाडि हामी जानुपर्छ, न्यायको ढोका ढकढकाउनुपर्छ भन्ने अवस्थासम्म पनि हामीलाई थाहा नहुँदाखेरि चाहिँ हामीले कार्यक्रमहरू आयोजना गरेर धेरै दिदीबहिनीहरूलाई जम्मा बनाएर दिदीबहिनीहरू बसेर हामीले कार्यक्रमहरू गरिरहँदा हामीहरू धेरै अहिले हामी हिंसा सहन परिरहेको हामीले छैन, हामी सम्बन्धित ठाउँसम्म हामी जान सक्छौँ। त्यसैले गर्दा हामीले समय निकालेर वर्षको एक दिन हामी कार्यक्रममा जम्मा भएका छौँ। हामी जम्मा अब समयसम्म बसेर धेरै कुराहरू हाम्रो आदरणीय दिदीहरूले पनि गर्नुहुनेछ। हामी आज नाचगान, विशेष नाचगानहरू पनि गरेर हामी रमाइलो गर्नेछौँ। समयसम्म सबैजना बसिदिनु होला। त्यही सबैजनालाई चाहिँ म आजको यस कार्यक्रममा बस्नको लागि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
आफ्नो स्वागत मन्तव्यको लागि सम्झना अर्यालजीलाई, यस मिलिजुली महिला बचत तथा ऋण सहकारी संस्थाको सचिव हुनुहुन्छ। र हामी यस सहकारीले आज कार्यक्रम मात्रै होइन, हामी विभिन्न घरमा बसेर घरेलु काममा मात्रै व्यस्त हुने हाम्रा दिदीबहिनीहरूलाई घरमै बसेर केही न केही चाहिँ आय आर्जनमा जोडिनुपर्छ भन्ने उद्देश्यले अस्ति भर्खर हामीले 3 दिने अचार तालिम पनि सिकेर कार्यक्रम सम्पन्न भएको छ। यदि हामी यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई हाम्रो सहकारी संस्थाका दिदीबहिनीहरूले बनाउनु भएको अचार चाहिँ कस्तो रहेछ भनेर चाख्न चाहनुहुन्छ भने एकदमै सुलभ मूल्यमा यतापट्टि
तपाई सम्पूर्ण आमा दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाइरहेका छौँ। म सम्पूर्ण हाम्रो सहकारीमा आबद्ध रहनुभएका दिदीबहिनी र सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई सुस्वास्थ्य र दीर्घायुको कामना समेत गर्न चाहन्छु। आज यो महत्त्वपूर्ण दिनमा हामी छौँ। मिलीजुली महिला सहकारीले मलाई लाग्छ 58 सालदेखि नै हामी साना साना समूहमा आबद्ध हुँदादेखि नै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई कहिले अन्तर्क्रियाको रूपमा, कहिले तालिमका रूपमा धेरै जसो हामीले सडकमा दिदीबहिनीहरूको बीचमा विशाल र्याली मनाउँदै आउँदै आएको कुरा यहाँहरूलाई अवगतै छ। त्यही सन्दर्भमा आज हामी यो 8 मार्च भन्ने गर्छौँ। यसका सन्दर्भ के हुन्? यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ कहाँबाट जोडियो, यो कुरा हामी सबैले थाहा पाउनु पर्दछ। त्यसको महत्त्व र त्यसको औचित्य थाहा भयो भने मात्रै हामीले यो दिवस मनाएको सान्दर्भिकता हुन्छ। त्यसैले म दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले हामी सबैजना फेसबुक चलाउँछौँ, मेसेन्जर चलाउँछौँ, हामी प्रविधिको एक्सेसमा पनि छौँ। त्यसैले यस्ता सन्दर्भहरूलाई खोजेर अध्ययन गर्नुपर्ने, त्यसको महत्त्वको बारेमा बुझ्नुपर्ने हामी सबैको दायित्व छ। त्यसैले मैले यहाँहरूलाई हामीले के सान्दर्भिक ठान्यौँ भने हामी सधैँ अन्तर्क्रिया कार्यक्रमहरू गर्थ्यौँ, लोकगीत प्रतियोगिताहरू पनि हामीले विगतमा गऱ्यौँ। यो पालि पनि हामी अलिकति प्रतियोगितात्मक कार्यक्रम गर्न चाहिरहेका थियौँ, तर विडम्बना यस्तो रह्यो, हामी अल्छी भएछौँ कि जस्तो लाग्छ मलाई। म टिकटक लाइभहरूमा धेरै साथीहरूलाई देख्छु, धेरै साथीहरूले प्रतिभाहरू पनि मैले हेरिरहेको हुन्छु, तर विडम्बना हामीले गीत लेख्यौँ नि त भनेर दर्ता गराउने समूह त्यति धेरै तयार रहेको मैले पाइनँ। तसर्थ आज हामीले यो कार्यक्रमलाई सांस्कृतिक कार्यक्रमको रूपमा मनाउन लागेका छौँ। हामी आज यहाँ कलाकार साथीहरूको मात्रै होइन, आज तपाईँ दिदीबहिनीहरूका रचनाहरू, तपाईँ हामीमा आएका परिवर्तनका कथाहरूलाई गीत मार्फत, कविता मार्फत पनि यहाँ प्रस्तुति गर्ने अवसर हाम्रो साथीहरूले तपाईँहरूलाई दिनुहुनेछ। तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो सहकारी संस्थामा आबद्ध रहनुभएका दिदीबहिनीहरू आज तपाईँहरूको अगाडि मनोरञ्जन गराउनको निमित्त, ऊर्जा भर्नको निमित्त हाम्रो साथीहरू हुनुहुन्छ। आदरणीय वाद्यवादन समूहका भाइहरू पनि, भीमसेन भाइ हाम्रो यहीँको स्थानीय भाइ हुनुहुन्छ, उहाँको टोली पनि हामीसँगै छ। त्यसैले म दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले हिजो राणा शासनका बारेमा पनि अध्ययन गर्यौँ, पढ्यौँ, हाम्रा आमा बुवाहरूले भोग्नुभयो, त्यो के थियो, त्यो राणा शासनले हामी जनताहरूलाई कुन अवस्थामा राखेको थियो। त्यसपछि हामीले राजतन्त्र पनि भोग्यौँ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा हामी छौँ। हामी आज महिलाहरू हिजो शिक्षाबाट वञ्चित, रोजगारीबाट वञ्चित, हामी स्वतन्त्र रूपमा हिँडडुल हुनबाट पनि वञ्चित अवस्थाबाट आज हामी स्वयं आफू उपस्थित भएर स्वयं आफ्नो व्यवस्थापन र आफ्नो आयोजनामा कार्यक्रम गर्न सक्ने अवस्थामा पुगेका छौँ। यो अवस्था त्यतिकै आएको छैन। यो अवस्था आउनमा हिजोको हाम्रा अग्रज महिलाहरूले, अग्रज राजनीतिक कर्मीहरूले, अग्रज सामाजिक कर्मीहरूले धेरै आन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएको छ, धेरै लडाइँहरू लड्नु भएको छ। हाम्रो अग्रज पुस्ताले उहाँहरूले लड्नु भएको लडाइँको उपलब्धि स्वरूप आज हामी हरेक क्षेत्रमा महिलाहरूको निर्णायक सहभागिता संविधानमा सुनिश्चित गर्न सकेका छौँ। त्यसैले अहिले हामीलाई लाग्छ पढ्न पाएकै छौँ, हिँड्न पाएकै छौँ भन्ने हामीलाई लाग्छ, तर हिजोका हाम्रा आमाहरूले, हाम्रा हजुरआमाहरूले भोग्नुभएका ती काला दिनहरूलाई हामीले सम्झ्यौँ भने पक्कै पनि उहाँहरूको अवस्था र अहिले हाम्रो अवस्थामा धेरै फरकहरू छ, धेरै परिवर्तनहरू छ। हामी अहिले व्याख्या गर्छौँ केही भएको छैन, केही भएन भन्दछौँ हामी, तर हामी अनुमान लगाउँ हिजो हामीले समूहमा आबद्ध हुनका निमित्त घाँसको डोको बोकेर आएर खेतबारीमा घाँसको डोको राखेर बचत समूहमा आएर बचत गरेका दिनहरू सम्झ्यौँ। पानीको गाग्री बोकेर पँधेरामा राखेर हाम्रो बचत समूहमा आएर बचत गरेका ती दिनहरू हामी आफआफले सम्झ्यौँ भने पनि हिजोका ती सुरुवाती दिन र आजको दिनसम्म आइपुग्दा हाम्रा क्षमतादेखि लिएर हरेक क्षेत्रमा हामी महिलाहरू परिवर्तनको अवस्थामा आइपुगेका छौँ। त्यतिले मात्रै पुगेको छैन, अझ हामीलाई संविधानले व्यवस्था गरेका सबै अधिकारहरूलाई हामीले अधिकार प्राप्ति गर्यौँ, संविधानमा सुनिश्चितता छ, तर त्यसको कार्यान्वयनमा अझै हामी हच्किरहेका छौँ, हामी उपस्थित भइरहेका छैनौँ, हामी महिलाहरू गर्न सक्दैनौँ, समय छैन भनिरहेका छौँ, तर हामीले प्राप्त गरेको उपलब्धि यो चान्चुने हिसाबले प्राप्ति गरेका छैनौँ। त्यसैले हामी महिलाहरूले संविधानले दिएको व्यवस्था, महिलाहरूको हक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त हामी आफू पनि तत्पर हुनुपर्छ र त्यो ठाउँमा हामी पुग्न सक्ने क्षमता हामीले पनि विकास गर्नुपर्दछ। अहिले राज्यका हरेक क्षेत्रमा महिलाहरूको 33% सहभागिता अनिवार्य गरेको छ। तर हामी महिलाहरू नै त्यहाँ उपस्थित भएनौँ, त्यहाँ सहभागी भएनौँ, निर्णय प्रक्रियामा हामी भाग लिन सकेनौँ भने हाम्रो पक्षमा बनेको कानुन पनि कार्यान्वयनको चरणमा आइपुग्दाखेरि फितलो हुन जान्छ। त्यसैले म सम्पूर्ण दिदीबहिनीहरूलाई आज यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा हामीले प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने जिम्मा पनि हाम्रो छ। सबैजना त्यही अनुसार लाग्नको निम्ति अनुरोध गर्न चाहन्छु। वास्तवमा यो 8 मार्च कसरी सुरु भयो, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कसरी सुरु भयो भन्ने कुरा यहाँहरूको बीचमा मैले केही राख्नु सान्दर्भिक लाएर केही कुराहरू यहाँहरूको बीचमा राख्नेछु। यहाँहरूले हामी सुनौ। यो सन्दर्भ कुनै पनि दिवस उसै मनाइदिएन, त्यसको एउटा विशेष महत्त्व हुन्छ। त्यसैले यो विशेष महत्त्वका दिन हामी आइपुगेका छौँ। यो सन्दर्भ वास्तवमा के हो त हामीले थाहा पाउनु पर्दछ। म थोरै कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु। 20औं शताब्दीको सुरुवातसँगै युरोपियन मुलुकहरूमा औद्योगिकीकरणको चाहिँ विस्तार भयो। त्यसो हुँदाखेरि त्यहाँ श्रमिक वर्ग र पुँजीपति वर्ग उत्तिकै रूपमा हाबी हुन थाले र पुँजीपति वर्गले श्रमिक वर्गको श्रम शोषण गर्न थाल्यो। उनीहरूले काम गरे अनुसारको तलब पनि नदिने र 18 घण्टा श्रमिकहरूलाई काममा लगाउने त्यो खालको काम गरिसके पछाडि अब यो 18 घण्टा काम लगाउन पाइँदैन मजदुरहरूलाई। मजदुरहरूलाई 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको व्यवस्था हुनुपर्छ र कार्यघण्टा भनेको चाहिँ 8 घण्टा मात्रै हो। मजदुरले काम गर्ने कार्यघण्टा चाहिँ 8 घण्टा हुनुपर्छ भनेर एउटा खालको आन्दोलन उठ्यो। त्यति बेला श्रमिक महिलाहरू, श्रममा काम गर्ने महिलाहरू, रोजगारीमा काम गर्ने महिलाहरू असाध्यै न्यून थिए। तैपनि ती तमाम श्रमिकहरूले यो श्रम पुँजीपति वर्गले आफूमाथि गरेको श्रम शोषणको विरुद्धमा आवाज उठाउनको निम्ति सङ्गठित आवाजहरू उठ्न थाल्यो। त्यसै गर्दाखेरि श्रमको उचित मूल्य प्राप्त गर्न पाउनुपर्ने, 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको व्यवस्था हुनुपर्ने माग राखेर 1908मा महिलाहरूमाथि माथिको दमन, दिनमा 18 घण्टाभन्दा धेरै काम गर्नुपर्ने बाध्यात्मक अवस्था र असमानता जस्ता कुराहरूको विरोध गर्दै महिलाहरू बोल्न र क्रियाशील बन्न थाले र अमेरिकाको सिकागोमा काम गर्ने घण्टामा कार्यघण्टा घटाउने, उपयुक्त तलब र मताधिकारको माग गर्दै 15,000 महिलाहरूले र्याली निकाले सुरुमा। त्यसैबीच सन् 2009मा अमेरिकामा समाजवादी पार्टीको घोषणा भयो। यसमा महिलाहरू पनि सम्मिलित भएर महिला अधिकारका कुराहरूलाई अझ व्यवस्थित रूपमा निरन्तर उठाउँदै आए। यही नै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको पूर्वाधार समेत बन्न पुग्यो। तत्कालीन समयमा महिलाहरूले आफ्नो अस्तित्व बोध गरेर परिवारको सीमित घेरालाई तोड्दै सार्वजनिक क्षेत्रमा महिलाको पहुँच हुनुपर्ने कुरा उठाए तापनि महिला आन्दोलनको स्पष्ट खाका कोरिसकेको थिएन। अन्तर्राष्ट्रिय महिला आन्दोलनको विकास भइरहेको पनि थिएन। आवाज उठ्यो तर त्यसले चाहिँ निष्कर्षमा पुग्न सकेन। सुरुवातमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै रूपमा स्थापित गर्नुपर्छ भन्नुको पछाडि स्पष्ट आधारहरू के छन् भन्दा सन् 1910मा क्लारा जेटकिन, रोजा लक्जेमबर्गको अगुवाई र समाजवादी महिलाहरूको एकताबद्ध प्रयासमा श्रमिक महिलाहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन डेनमार्कको कोपनहेगनमा आयोजना गरियो, जसमा 17 देशका 100 जना भन्दा बढी महिला प्रतिनिधिहरूमा ट्रेड युनियन, समाजवादी पार्टीहरू, श्रमिक महिला क्लब र फिनिसका 3 प्रथम श्रमिक महिलाहरूको अवस्थाको फिनिक्स 3 प्रथम महिला संसदहरू समेतले भाग लिएका थिए। उक्त सम्मेलनमा सहभागीहरूले विभिन्न देशहरूमा श्रमिक महिलाहरूको अवस्थाको समीक्षा गर्दै अन्तर्राष्ट्रिय महिला आन्दोलनको विस्तारका लागि व्यापक छलफल गरे। उक्त सम्मेलनमा क्लारा जेटकिनले 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा विश्वभर नै मनाउने प्रस्ताव राखिएको प्रस्तावलाई सर्वसम्मतबाट पारित गरियो। तसर्थ सन् 1910 को 8 मार्चका दिनलाई आधिकारिक दिनको रूपमा लिनुपर्दछ भन्ने मान्यता ऐतिहासिक रूपले पुष्टि गर्न सकिन्छ। क्लारा जेटकिनले राख्नुभएको उक्त प्रस्तावलाई मान्यता दिँदै 8 मार्च पहिलो पटक सन् 1911मा अस्ट्रिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा सम्पन्न गरियो, जसमा 10 लाख भन्दा बढी मानिसहरूले महिलाको कामको अधिकार, मतदान, तालिमहरूको व्यवस्था, सार्वजनिक कार्यालयहरूमा काम गर्ने अवसर र असमानताको अन्त्यको माग गर्दै भाग लिए। त्यस्तै गरी 25 मार्चमा न्युयोर्कमा आगलागीबाट 140 जना इटालियन र जेविस आप्रवासी श्रमिक महिलाहरूको ज्यान गएपछि यसले पनि महिला श्रमिकहरूमाथि अझ ध्यान आकृष्ट भयो, जसले गर्दा कामदारको काम गर्ने स्वस्थकर र सुरक्षित वातावरण, श्रम नियमावलीको माग गर्दै आन्दोलन गरे, जुन आन्दोलनलाई ब्रेड एन्ड रोजेज अभियानको नामबाट चिनिन्छ। 8 मार्चलाई युद्धको विरुद्ध र शान्तिको पक्ष भएको आन्दोलनको रूपमा पनि सम्झिनुपर्छ। 8 मार्च अन्तर्राष्ट्रिय महिला आन्दोलनको उद्घोषसँगै विश्वभरका महिलाहरूमा पनि चेतना र जागरणको विकास यसले गरेको छ। यसको प्रतिफल स्वरूप 1913मा पहिलो विश्वयुद्धमा नै रसियन महिलाहरूले शान्तिको पक्षमा प्रभावकारी भूमिका खेले। सन् 1914मा युरोपियन महिलाहरूले युरोपभरि नै महिलाहरूको शान्ति अभियानलाई ऐक्यबद्धता जनाए। रुसमा सन् 1917सम्ममा विश्वयुद्धमा 20 लाख सैनिकहरूले ज्यान गुमाएका थिए। यसको विरुद्धमा महिलाहरूले 4 दिनसम्म फेब्रुअरीको अन्तिम शनिबारदेखि शान्ति र रोटीका लागि हडताल गरे। यो पनि 8 मार्चको दिन थियो। हडताल गरे, जसबाट तत्कालीन सरकार झुक्न बाध्य भयो र महिलाहरूको मताधिकारको समेत घोषणा गर्न बाध्य भयो। यो पनि 8 मार्चको दिन नै थियो। यो आन्दोलनले लेनिनको नेतृत्वमा साम्राज्यवादीहरू विरुद्ध भएको तात्कालीन समाजवादी आन्दोलनलाई समेत बलियो बनाउने काम गरेको थियो। यो यावत विश्वभरिका सन्दर्भहरूलाई जोडेर हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा 1910मा क्लारा जेटकिनले उठाउनु भएको आवाज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै रूपमा यो दिवसलाई मनाउनु पर्छ भनेर त्यहाँ श्रममा काम गर्ने महिलाहरू, महिला श्रमिकहरूका यावत मुद्दाहरूलाई स्थापित गर्नको निमित्त राज्यले स्वीकार गरेको, त्यहाँको राज्यले स्वीकार गरेर महिलाहरूको अधिकार स्थापित गरेको दिनका रूपमा 1910बाट यो अभियानको सुरु भएको छ। नेपालमा पनि यो अभियान विभिन्न कार्यक्रम गरेर राज्यले नै अपनत्व लिएर यो दिवसलाई ऐक्यबद्धताका साथ अगाडि बढाइरहेको छ। हाम्रा सन्दर्भमा, नेपालको सन्दर्भमा हामी योगमायाको कुरा गर्छौँ। हामीले अन्तर्राष्ट्रिय सन्दर्भमा यो 8 मार्चको कुरा यसरी गर्यौँ भने यहाँहरूले सुन्नुभएको छ योगमाया न्यौपाने। योगमाया न्यौपानेले आजभन्दा 100 वर्ष अगाडि यावत मुद्दाहरू, महिलामाथि भएका विभेदहरू, धनी र गरिबका बीचमा भएका विभेदहरूलाई अन्त्य गर्नुपर्छ भनेर आन्दोलन उठाउनुभयो। उहाँ विभिन्न चरणमा उहाँले आन्दोलन गर्दै जाँदा यहाँ तपाईँ हामीलाई थाहा छ, सती प्रथाको अन्त्य गर्ने जस्तो जुन महत्त्वपूर्ण काम उहाँले लिनुभएको, उहाँले नेतृत्व गर्नुभएको महिला आन्दोलनको एउटा प्रतीकको रूपमा हामी लिन सक्दछौँ। त्यसैले हामी हिजो जानी नजानिकन राणाहरूको जहानिया राणा शासनको विरुद्धमा योगमायाले उठाउनु भएको आवाजलाई साथ दिँदै 67 जना त्यहाँ पुरुषहरूको पनि सहभागिता थियो। योगमाया सहित 67 जनाले जल समाधि लिनुभएको छ। आफ्नो मुद्दा सरकारले सम्बोधन नगरेपछि उहाँहरू जल समाधि लिनुभएको थियो। त्यति बेलाको राणा शासकहरू उहाँहरूले उठाएको मुद्दाका विरुद्धमा झुक्न बाध्य भएको थियो। सती प्रथाको अन्त्य भयो। त्यति बेला समाजमा धनी र गरिबको बीचमा ठाडल थियो। साना पाथी र ठुला पाथी को हामीले अलिअलि अध्ययन गरेका थियौँ। दिँदाखेरि सानो पाथीले पैँचो दिने, लिँदाखेरि ठुलो पाथीले त्यसको चाहिँ फिर्ता गर्ने जुन चलन थियो, त्यो चलनको अन्त्य लगायतका धेरै पहिला हामी एकल भइसकेपछि विवाह गर्नु हुँदैन भन्ने जुन खालको मान्यताहरू थियो, त्यति बेला पनि योगमायाले एकल महिलाहरूले पनि विवाह गर्न पाउनुपर्छ भनेर लडाइँ लड्नु भएको थियो। त्यस कारणले गर्दा आज हामी त्यो अवस्थाबाट हेर्दै आउँदाखेरि आज हामी महिलाहरूलाई समान नागरिकका रूपमा, हामी जन्मिसकेपछि मानवका रूपमा हामी महिला पुरुषको समान हैसियत छ। हामी जो जन्मिन्छौँ मान्छे भएर जन्मिसकेपछि हाम्रा अधिकार समान हुन्। त्यसैले राज्यले पनि हामीलाई एउटा सकारात्मक विभेदको हिसाबले सबै क्षेत्रमा महिलाहरूलाई उपयुक्त स्थान दिएको छ। अहिले 33% सहभागिता हामी भइदिरहेका छौँ। हामीले यो 33% सहभागितालाई खुड्किलोको रूपमा हामी समानतामा पुग्ने भर्याङको रूपमा बुझ्दै हाम्रो जनसङ्ख्याको आधारमा समान सहभागिताको कुरा गरिरहेका छौँ। यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा पनि छ, सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण। हामी महिलाहरू सँगसँगै बालबालिकाहरू पनि जोडिएका छौँ। त्यसैले आज हामी।
साक्षरता ऋण सहकारी संस्थाले आयोजना गरेर कार्यक्रम सञ्चालन गरिराखेको छ। यस कार्यक्रमका अध्यक्षज्यू, साथै यहाँ उपस्थित प्रमुख अतिथिज्यूहरू, कलाकारज्यूहरू लगायत सम्पूर्ण यहाँ पाल्नुभएका आमा दिदी बहिनीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। साथै हामी यस अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने क्रममा हामी यस सहकारीमा जम्मा भएका छौँ। विविध कामहरूको बावजुद पनि हामीले आफ्नो समयलाई व्यवस्थापन गरेर यहाँ उपस्थित हुन हामी सफल भएका छौँ। हामी यति ठुलो सहकारीमा हामी यति धेरै दिदीबहिनीहरू आबद्ध छौँ र पनि हामी आजको यो उपस्थिति अलि न्यून नै देखिराखेको छ। किनकि हाम्रो आज जुन कार्यक्रम हामी मनाउँदैछौँ यस कार्यक्रममा मनाउने क्रममा नै हामी हाम्रो सहभागिताबाट नै हामीले देखिरहेका छौँ कि हामी कति चुनौतीको सामना गर्दै यहाँ उपस्थित भइरहेका छौँ भन्ने कुरा हाम्रो यो मासले पनि देखाइराखेको छ। हामी निर्धारित समयभन्दा धेरै ढिला पनि सहभागी भएका थियौँ र कोही दिदीबहिनीहरू अझै आउने क्रम जारी नै रहेको छ। किनकि हामी महिला हौँ, हामी सम्पूर्ण जिम्मेवारीहरू हामीले आफ्नो काँधमा लिएर आफ्नो जिम्मेवारी पुरा गरेर मात्रै हामी जहाँ जान्छौँ, हामी बाहिरको काममा जाँदाखेरि पहिला हाम्रो घरको सम्पूर्ण जिम्मेवारीहरू हाम्रो अगाडि हुन्छ। त्यो सम्पूर्ण जिम्मेवारीहरूलाई हामीले पुरा गरेर मात्रै हामी बाहिर निस्कनु पर्ने हुन्छ। यसकारण हामी समयमा सबैजना सहभागी हुनलाई कम भइरहेको कारण चाहिँ हामीले यो बुझिरहेका छौँ। यसै गरी हामी यो 8 मार्चलाई लिएर प्रत्येक वर्ष हामीले विभिन्न कार्यक्रमहरू मनाउँदै आइरहेका छौँ। मिलिजुली सहकारीले प्रत्येक वर्ष जसो यो कार्यक्रमहरू मनाउने गरेको छ, विभिन्न तरिकाबाट कार्यक्रमहरू राखिरहेको छ। हामीले कहिले विभिन्न वक्तित्व कलाहरू राखिरहेका छौँ। हाम्रो आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्ने मौकाहरू हामीले यहाँबाट
कहिले हामी सांस्कृतिक कार्यक्रम राख्छौँ त कहिले लोकदोहोरी प्रतियोगिताहरू राख्छौँ। हामीले यसरी विभिन्न कार्यक्रमहरूबाट हामी आफूसँग भएको प्रतिभाहरूलाई हाम्रो स्थानीय तहबाट उजागर गर्दै हामीले आफूलाई अगाडि बढाउने अवसर मिल्नेछ भनेर हामीले विभिन्न माध्यमबाट कार्यक्रमहरू राखिरहेका हुन्छौँ। र पनि हाम्रो बाध्यता छ, हाम्रा व्यवस्थाहरू छन्, विभिन्न जिम्मेवारीहरूलाई पन्छाएर हामी निस्किँदाखेरि हामीले समय आफूभित्र भएको क्षमतालाई प्रदर्शन गर्ने समय पनि एकदमै कम हुने गरेको छ। त्यसैले हामीले यो 8 मार्चलाई हामीले महत्त्वपूर्णका साथ मनाइरहँदाखेरि हामी यो 365 दिनमा एक दिन मात्रै हामीले यस्ता कार्यक्रमहरू मनाएर हामी स्वतन्त्रता भएर आफ्नो हक र हितको लागि निस्किन सक्दैनौँ। यसकारण हामी मेरो आफ्नो भनाइ, मेरो आफ्नो व्यक्तिगत बुझाइलाई मैले यहाँहरूसँग भन्दैछु। हामी एक दिन मात्रै होइन, 365 दिनै हामीले आफ्नो लागि सँगसँगै परिवार, घर परिवार, आफ्नो छर छिमेकी सँगसँगै आफ्नो लागि पनि केही समयहरू निकालेर आफूसँग भएका क्षमता दक्षताहरूलाई प्रस्फुटन गर्दै अगाडि बढ्नको लागि चाहिँ हामी आफैले कोसिस गर्नुपर्नेछ। अरू कसैले भनेर, अरू कसैले एक दिन गर भनेर, एक दिन यहाँ जाऊ, एक दिन यो गर भनेको भरमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण हामी आफूले विभिन्न माध्यमबाट नेतृत्व लिएर अगाडि बढ्ने, सबैको सामु हामी चिरपरिचित हुन सक्छौँ। यसरी हामीले चाहिँ विभिन्न कुराहरूलाई थाती राखेर आफ्नो लागि पनि केही समयहरू निकालौँ भनेर भन्न चाहन्छु। सँगसँगै हामीले आफ्नो हामी दिनभरि व्यस्त रहन्छौँ, बिहानदेखि बेलुकासम्म हामी सबैजना आफ्नो घरको काममा व्यस्त हुन्छौँ। हामी जो कोही बाहिर काममा निस्किने, जागिरको सिलसिलामा बाहिर निस्किने दिदीबहिनीहरू कमै हुनुहुन्छ र हामी घरमा बसेर काम गर्ने दिदीबहिनीहरू जो छौँ सबैजनाले हामी दिनभरि एकछिन हात खाली नराखिकन काम गरिराखेका हुन्छौँ। र पनि हामी आज दिनभरि के गर्यौँ त भन्दा आज दिनभरि हाम्रो केही कामै थिएन, केही गरेनौँ भनिराखेका हुन्छौँ। किनकि हामीले गरेको श्रमको मूल्याङ्कन नै भइरहेको हुँदैन। हामीले हाम्रो काम चाहिँ आर्थिक पाटोमा जोडिराखेको हुँदैन। त्यसकारण हामीले गरेका कामहरू पनि देखिराखेका हुँदैनौँ। न हामीले चाहिँ समय, फुर्सद समय राखेर चाहिँ आराम गर्न पाएका हुन्छौँ, न हाम्रो आम्दानीका स्रोतहरू देखिन्छ। जब हामी महिलाहरू आफ्नो श्रमलाई आम्दानीसँग जोड्न सक्दैनौँ तबसम्म हामी अगाडि बढेर हामीले आफ्नो इच्छा अनुसार केही पनि गर्न सकिरहेका हुँदैनौँ। हामीले एकचोटि केही गर्नु पर्यो भने हामीले सबैजनाले चाहिँ के छ, आफूले आफ्नो परिवारसँग, घर परिवारसँग 2 रुपियाँ खर्च नमागिकन आफ्नो हिसाबले खर्च गर्न सक्ने अवस्थामा हामी अझै पनि छैनौँ। हामीले घरमा दुःख गर्छौँ, आम्दानीका स्रोतहरू त्यही घरमा हुन्छन्, आइराखेका हुन्छन्, तर त्यो आर्थिक कारोबार चाहिँ हामीसँग हाम्रो हातमा नरहिरहेको अवस्था हुन्छ। त्यसकारण पनि हामी पछाडि परिरहेका छौँ। हामीले जे गरिराखेका छौँ त्यही कामले चाहिँ हामीले घर परिवार पनि पालिराखेका हुन्छौँ र पनि त्यो काम चाहिँ हाम्रो देखिराखेको हुँदैन। त्यसकारण हामीले आफूलाई जसरी हुन्छ आफ्नो कुनै एउटा व्यवसायमा जोड्ने, आर्थिक पाटोमा जोड्ने र हामीले आर्थिक पाटोबाट अगाडि बढ्न सक्यौँ भने बल्ल हामीले चाहे जस्तो हामी विभिन्न कार्यक्रमहरूमा समयमा उपस्थित हुन सक्ने अनि हामीले सोचे अनुसारका कामहरू गर्न सक्ने, हामीले ताकि कहीँ बाहिर गएर।
यति मिठो आवाजको लागि हाम्रा सुप्रिया अर्याल बहिनीलाई, बहिनीको पनि साङ्गीतिक जीवन।
कृषि रेडियोको भाइ सबै दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। यस संस्थामा आबद्धित सबैजना आज नारी दिवस मनाउनलाई सबै आउनुभएको छ। जहाँबाट जसरी आफ्नो समयलाई समयको गराइकन आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र अब पटक्कै पछि सबैजनाले भनिसक्नुभयो आफूले गरेको श्रमहरू गर्नुहोला, आफूले दुई चार पैसा कमाउनलाई राम्रो के अरे केही काम सिक्नुहोला भन्ने कुरा छ। अब अचार बनाउनेले अचार बनाउनु, अरू केही काम गर्नेहरूले पनि आफ्नो काम जे जान्नुभएको छ त्यो गर्दै ल्याउनु भयो भने सरकारलाई पनि अझ बढाउ हुन्छ र भने आफूलाई पनि दुई चार पैसा राख्नलाई सजिलो हुन्छ। म पटक्कै पछि त्यही भन्दै आइरहेको छु। आज हामी सम्पूर्ण श्रमिक दिवस मनाउन जम्मा भइरहेका छौँ। हामीहरू लगायत अरू दिदीबहिनी नआउनेहरूलाई पनि अब आज आउनु भएन, उहाँहरूलाई पनि नरमाइलो नहोस्, सबैजना अझ धेरै आउनु भएदेखि अझ रमाइलो हुन्छ। अर्को वर्ष अझ धेरै रमाइलो गरौँला। अहिले यो भाइहरूले दिदी हाम्रो कलाकार बहिनीहरूले धेरै रमाइलो गर्नुभएको छ। हामीहरूले जस्तो लाई पनि रमाइलो मानिदिनु होला। यो रमाइलो गरौँ हामी एक दिन चाहिँ अब आनन्द लिउँ। जतिसुकै घरमा जे धन्दा हामी छँदैछ, त्यसमा पनि अहिले पहिलाको हेरिकन त धेरै सजिलो भएको होला जस्तो लाग्छ दिदीबहिनीहरूलाई। यसरी आउन पनि डरै थियो, गाह्रै थियो। अब अहिले हामी सबैजना आज हामी श्रमिक दिवस है, हामी जसरी पनि जान सक्छौँ भन्ने आफ्नो घरमा व्यस्तता गर्दै आउन सफल हुनुभएको छ। अझ अझ बढी भइरहोस्। अझ अब जस्तै अब हिंसाहरू भइरहेको छ भन्ने कुरा छ, त्यो चाहिँ अब हामी जसरी भए पनि हामी 10तिरको ऋणलाई चाहिँ एकतिर मात्रै मुक्त गरौँ। यो ऋणले गर्दाखेरि हामी धेरै एकदम हामी चाहिँ यो जति पनि आत्महत्या गर्ने कुराहरू चाहिँ धेरैतिरको ऋणले गर्दाखेरि हामीलाई आत्महत्याको काम भइरहेको छ। यो चाहिँ हामी सकेभर एकपट्टि मात्रै गरौँ र हामी जसरी हुन्छ हामी आफ्नो आत्मभर पर्नको लागि आफूले जे जानेको छ, जसले कसैले अचार बनाउनुहुन्छ, कसैले धुप बनाउनुहुन्छ, कसैले तरकारी खेती गर्नुहुन्छ, कसैले आफ्नो योग्यता अनुसारको जागिर छ, सबैजनाले आफ्नो कमाइ चाहिँ कसरी हुन्छ बढाउन सक्यो भने हामी आत्मनिर्भर हुन्छौँ, अरूको भर पर्नु पर्दैन। र अनि आफूलाई पनि धेरै अरू के अरे घरमा ल्याउनुहोस् है भन्नु नपरेपछि आत्मनिर्भर हुन्छ। र त्यही भन्दै हामी जतिजना दिदीबहिनी आउनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो नारी दिवसमा सबैजना आउनुभएको छ। अझै अब अर्को वर्ष अझ धेरै हौँ, अझ अरूले पनि अझ राम्रो आफ्नो तालिमहरू के के जान्नुभएको छ, आफूले जानेका गीतहरू छ। त्यो हाम्रो सानो भाइले यस्तो गायो भने मेरो नातिले अहिलेसम्म बोल्नै सकेको थिएन, अहिले नाच्नु फुरफुर हुन थालिसक्यो। किनभने भोलि पनि हाम्रो यो बालबालिकाहरूलाई पनि राख्यो भने ओहो त्यहाँ त हुँदो रहेछ, रमाइलो हुन्छ, मैले एउटा गीत जाने, अब मैले यहाँ केही भने भन्ने खालको कुरा पनि होस्। साना बालबालिकाले पनि अवसर पाउने ठाउँ छ यो। त्यो भन्दै सबैजनालाई शुभकामना दिँदै आजको दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
प्रमुख अतिथिज्यू र यस मिलीजुली सहकारी संस्थाका मिलीजुली सहकारी संस्थाका अध्यक्ष उर्मिला म्यामज्यू र यस ठाक्रे 11 को हाम्रो सिट धादिङका संयोजक गोकर्ण उपाध्यायज्यू र पत्रकार साथीहरू र विभिन्न संस्थाबाट आउनुभएका साथीहरू, वडा सदस्यज्यूहरू र यही कार्यक्रमलाई सफल पार्नको निम्ति आफ्नो कामलाई थाकी राखेर यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा दिदीबहिनीज्यूहरू र मेरो व्यक्तिगत तर्फबाट र 11 नम्बर वडाबाट तपाईँहरू सबैलाई लासो फ्याफुल्ला नमस्कार गर्छु। म के भन्न चाहेँ भने आजको दिन हाम्रो महिला दिदीबहिनीहरूको कार्यक्रममा यसरी यही चौरमा बसेर बोलिरहँदाखेरि आजको दिन हाम्रो यही 11 नम्बर वडामा एक वर्ष अगाडि हाम्रो यही प्राङ्गणमा कार्यक्रम तयारी गर्ने बेलामा चाहिँ हाम्रो एउटा कविता सुनार बहिनीले चाहिँ एउटा आत्महत्या गर्नुभएको थियो। त्यो दिनलाई म सम्झिन्छु, किनभने हामीले नारी दिवस तयारी गरेको थियौँ त्यतिखेर। अहिले जसरी हामी यो चौरमा बसिरहनु भएको छ यतिखेर हामी चाहिँ आँसुको भल बगाउने दिन सम्झिन्छु म। के भन्न चाहेँ भने हाम्रो आदरणीय दिदीबहिनीहरूले महिला हिंसा भनेको चाहिँ एउटा अमेरिकाको एउटा उयोमा चाहिँ एउटा श्रम गरेर आन्दोलन गरेर जितेको दिन हो। त्यो दिनलाई हामीले सम्झिनुपर्छ। हरेक महिलाहरूले योगदान गर्नुभएको छ। हाम्रो सानो प्रधान, हाम्रो विद्या भण्डारीजीहरूले, सबैको नाम त मलाई आउँदैन हैन। यसै गरी उहाँहरूले सङ्घर्षको साथ हाम्रो यो आजको दिन मनाउने दिन पाएको छ र हामीले त्यो दिनलाई सम्झिनुपर्छ। यो त्यत्तिकै हामीले तपाईँ हामी जम्मा भएर मनाउनु पाएको होइन, किनभने उहाँहरूको बलिदान छ। हाम्रो महिलाहरूको श्रमको निम्ति पनि हैन, अधिकारको निम्ति पनि, ज्याला श्रमको निम्ति पनि एउटा त्यहाँ गार्मेन्टमा चाहिँ उहाँहरूले एकदमै मुद्दा जितेर आउनुभएको दिन हो। र यहीँ बस्ने आदरणीय दिदीबहिनीहरू सबैलाई नारी दिवसको शुभकामना, धेरै धेरै शुभकामना भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद।
धन्यवाद दिनु होला। र हामीसँग थोरै भए पनि यहाँहरूलाई खाजाको व्यवस्था छ, खाजा दिनै बाँकी छ। यतातिर अचार पनि बसिरहेको छ, भरे बेलुका हजुरहरूको खानाले फेरि अचार खै खै भन्लान् है। त्यही भएर एकदमै यो चाहिँ सस्तो सुलभ मूल्यमा हजुरहरूले बजारमा खोजेर पनि पाउनुहुन्न र धेरै मिठो स्वादिष्ट पनि पाउनुहुन्न है। र यतिखेर हामी अतिथिज्यूहरूलाई पनि जोड्ने क्रममै छ र कृषि रेडियोका मिडियाकर्मी हाम्रो उपेन्द्र अधिकारी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी रेडियो कृषिबाटै पाल्नुभएका हाम्रा सुशीला अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा कन्द्रा न्युजबाट नानो कार्कीजीलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यसरी नै रमाइलो हाम्रो प्रस्तुतिहरूलाई जोड्ने नै छौँ। र हामीसँग अहिले एकछिनपछि आफ्नो प्रस्तुतिको लागि हामीलाई रोसिका श्रेष्ठ, बबिता विकजीले नाम टिपाउनु भएको छ। त्यसै गरी हाम्रो पुतली तामाङ, मनरी तामाङज्यू पनि हुनुहुन्छ। यहाँहरू एकछिन धैर्यका साथ बसिदिनु हुन अनुरोध गर्दै।
के अरे श्रमिक महिला दिवस मनाइरहँदा यहाँहरूले त्यो किन दिवस मनाइयो भन्ने बारेमा बुझिसक्नु भएको छ। हामी आफ्नो अधिकार, आफ्नो हक र आफ्ना चाहिँ जिम्मेवारीहरूलाई कसरी निर्वाह गर्नुपर्छ, सशक्त सङ्घर्षको माध्यमबाट प्राप्त गरेको उपलब्धिको दिनको रूपमा यसलाई लिएका छौँ भन्ने कुराहरू यहाँले बुझिसक्नु भएको छ। त्यस कारणले मिलिजुली महिला तथा ऋण सहकारी संस्थाले जुन हिसाबले आफ्नो दिदीबहिनीहरूलाई समेट्दै विभिन्न विषयमा सचेतना प्रवाह गरिरहेको छ, यसप्रति म संस्थालाई हार्दिक धन्यवाद र अभिवादन गर्न चाहन्छु। मैले चाहेको कुरा यही हो र हामीले यो अभियानलाई निरन्तर अगाडि बढाउँदा 1900 दिदीबहिनीहरू, 500 भन्दा बढी बालबालिकाहरू यो सहकारीमा आबद्ध हुनुहुन्छ। यो सहकारीमा थाक्रे गाउँपालिका मात्र नभएर गल्छीको 8 दिदीबहिनीहरू पनि आबद्ध हुनुहुन्छ र उहाँहरू सबैको सुखद दिनको अपेक्षा गर्दै, विश्वास गर्दै यो श्रमिक महिला दिवसको सन्दर्भमा कोही पनि श्रमिक महिलाहरू समानता, अधिकार र विभेदकरणको बाट मुक्त के अरे वञ्चित हुन नपरोस् र विभेदबाट कोही पनि पीडित हुन नपरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो सन्दर्भमा यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
भन्ने सूचना प्राप्त गर्यौँ। रजनी बहिनीले त्यो सूचना दिनु भइसकेपछि हामीले हाम्रो स्थानीय प्रतिभाहरू हाम्रो यही ठाउँबाट, थाक्रेको भूमिबाट जसले आफ्नो गायन क्षेत्रमा अहिले लोक गायक गायिकाको रूपमा स्थापित हुनुभएको छ, गीत सङ्गीतको कर्मलाई अँगाल्नु भएको छ, उहाँहरूलाई एउटा प्लेटफर्म दिनुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रमलाई हामी सुरुवात गरौँ भन्ने ठानेर आज हामी 8 मार्चको दिन हाम्रा कलाकार साथीहरूको प्रस्तुतिसँगै यहाँका हाम्रा सदस्य, हाम्रो घरभित्रका परिवारको प्रतिभालाई उजागर गर्ने गरी यो कार्यक्रम हामीले आयोजना गरेका थियौँ। आज धेरैतिर कार्यक्रम जुधेको र बिहा व्रतबन्धहरू पनि कार्यको यो अवसर पनि भएको हुनाले हामीले सोचे जति सहभागी त हुन जुटाउन सकेनौँ, तर पनि हामीले 300 देखि 400 जनाको हाराहारी लक्ष्य गरेको हो। हामी यो उपस्थितिमा सन्तुष्ट छौँ। म सबै दिदीबहिनीहरूलाई फेरि यो 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु। हामीले प्राप्त गरेको अधिकारहरूलाई कार्यान्वयन गर्नका निमित्त, स्थापित गर्नका निमित्त हामी एकजुट भएर लाग्नेछौँ। त्यसको निमित्त मिलीजुली सहकारी सधैँभरि हामी महिलाको क्षेत्रमा काम गरिरहेका छौँ। हामी हाम्रा प्रतिभाहरूलाई प्रस्फुटन गर्ने, उद्यमशीलताको विकास गर्ने, आमा दिदीबहिनीहरूलाई स्वरोजगारमा जोड्ने एउटा उपयुक्त माध्यमको रूपमा यो सहकारीलाई हामीले स्थापित गरेको कारणले गर्दा म आज काठमाडौँदेखि आएर यहाँ वाद्यवादन टोलीका साथीहरूले जुन दोहोरी गीत मार्फत हामीलाई मनोरञ्जन दिलाउनु भयो। त्यसै गरी हाम्रो मिडिया राजाराम भाइ लगायत हाम्रा सञ्चारकर्मी मित्रहरूले पनि यसलाई डकुमेन्टेसन गर्नुभएको छ। म सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।